हजार रुपियाँ एज ए अनरेरियम दिनुभएको छ। र आज तपाईँहरूको जुन यो पेन्डेमिकमा तपाईँहरू खट्नुहुँदैछ, तपाईँहरूको न गाडी छ, न के न घोडा छ, तपाईँहरू गाउँ गाउँ बसेर तपाईँले जनतालाई है जुन योगदान दिनुहुँदैछ, त्यसमाथि अनरेबल सिएम साहबले तपाईँहरूलाई एउटा अनरेरियम जस्तै 10,000 रुपियाँ घोषणा गर्नुभएको छ। र त्यो घोषणा अनुसार आज हाम्रो Wangchuk sir, additional political secretary to CM साहबले, सिएम टु सिएम उहाँले आज वितरण गर्नुहुनेछ मन्त्री साहबले है। र तपाईँहरूको दुःख हामीलाई थाहा छ। जस्तै मेरै वार्डको कुरा गरौँ है, आज यस्तो न गाडी कुद्छ है, न दोकान खुल्ला छ, र पनि तपाईँहरूले यो दुःख गर्नुहुँदैछ। तपाईँहरू हिँडेर, तपाईँहरूको पिपी किट पनि छैन, हाम्रो आशा वर्करले भन्नुहुँदै थियो हाम्रो पिपी किट पनि राम्रो छैन सर, ग्लोभ्सहरू छैन, र पनि हामीले हाम्रो ज्यानलाई हथेलीमा राखेर हामी काम गर्दैछौँ। हो, पक्का हो, उहाँहरूको न गाडी छ सर, हाम्रो अब एरिया, हाम्रो पहाडी एरिया तल भिर पखा पहरा हुन्छ, त्यहाँ पुग्नै पर्छ। फेरि फोन आउँछ जनताको त्यतिकै, र किन आइदिनुहोस् भन्छ, हाम्रो यस्तो बिमारी छ भने बिचरा उहाँहरू पुगिरहनु भएको छ है। तपाईँहरूको यो योगदान देखेर हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सबै टिमबाट, सिएम साहबको तर्फबाट तपाईँले जुन पाराले खट्नुहुँदैछ तपाईँलाई धेरै धेरै धन्यवाद। र फ्युचरमा पनि है यो जुन यो तपाईँको कोभिड छ धेरै लामो जान्छ, लामो लामो जाने सम्भावना छ, तीमाथि बिमार थपिँदै अर्को बिमार थपिँदै आउँदैछ। र फर्दर तपाईँहरूले पनि अझै पनि तपाईँहरूले हाम्रा ती गाउँमा बस्ने जनताहरूलाई तपाईँले सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी सबैको तर्फबाट हामी आशा राखेका छौँ।
कुरा छैन र म तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष हाम्रो आशा वर्कर्सहरू, तपाईँले हामीलाई आशामै राख्नुहुन्छ, निराशामा त होइन हो। कारण तपाईँले गइकन घर घरमा यस्तो कोभिडको टाइममा, यस्तो पेन्डेमिकको सिचुएसनमा तपाईँले आफ्नो लाइफलाई रिस्क लगाएर घरमा गएर त्यो सेवा पुर्याउनु हुँदैछ, यो चाहिँ महान सेवा हो। अब आजको दिन हेर्नुहोस्, यो पेन्डेमिक लाग्यो या कसैलाई कोभिड लाग्यो भन्दैमा प्रायः मान्छेले एभोइड गर्ने गर्छ, इभन प्राइमेरी कन्ट्याक्टलाई पनि एभोइड गर्ने गर्छ। तर तपाईँहरू त घरमा स्वयं गएर तपाईँले दबाई पानीहरू के कसोहरू सुविधाहरू तपाईँले हेर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। त्यसको लागि म तपाईँप्रति एकदम आभारी छु र हाम्रो सम्पूर्ण सरकारप्रतिबाट तपाईँलाई धन्यवाद दिँदछु। अलिक समयमा अझै तपाईँले यसलाई अझै अगाडि बढाउनुहोस् र सही ढङ्गमा कुन प्रकारले काम गर्नुपर्ने तपाईँले गर्नुहोस्। जस्तो कि अघि गाडीको कुराहरू भयो, अब मेरो समष्टिमा भएको हेऱ्यो भने हाम्रो चाहिँ प्रत्येक काउन्सिलरले आफ्नो आफ्नो यो हाम्रो आशा वर्करहरूलाई बोकेर हिँड्दैछ, प्रायः गाडी पनि प्रबन्ध मिलाउँदैछ होइन, हाम्रो यहाँ छ नि आशा वर्कर। त्यसले गर्दा हाम्रो त्यसै गरी अब अरू कन्स्टिट्युन्सीमा पनि मैले हेरेको काउन्सिलरहरूले नै आफ्नो आफ्नो वार्डमा गाडी प्रदान गरिदियो भने चाहिँ त्यो सजिलो हुन्छ। गाडी प्रदान पनि गर्नु पऱ्यो, उहाँहरूकै गाडी हुन्छ, त्यही गाडी बोकेर सरसल्लाह गर्नु गयो भने बेसी खर्च पनि हुँदैन। कारण यो समयमा अलिकति इकोनोमिक स्लो डाउन भएको बेलामा, अलिकति इकोनोमिक त्यो बजेटरी प्रोभिजन पनि धेरै कमी भएको बेलामा चाहिँ हामीले अलिकति इकोनोमिकली चल्नुपर्छ र अलिकति ब्यालेन्स मिलाउनु पर्छ जस्तो लाग्छ मलाई।
मलाई लाग्छ कि आशा भन्ने शब्द नै अनौठो शब्द छ, किनभने तपाईँहरू एउटा आशा हो। कसको आशा हो? तपाईँहरू गरिबको आशा हो, तपाईँहरू बिमारीको आशा हो, तपाईँहरू जसलाई जरुरत छ उहाँहरूको लागि तपाईँहरू आशा हो। त्यसो भएर तपाईँहरू एउटा भगवान्को रूपै सम्झिँदा पनि हुन्छ। त्यसले गर्दा तपाईँहरू कुनै सरकारको कुनै त्यस्तो खालको तपाईँहरू एपोइन्टमेन्ट लिएर पनि आएको जस्तो मलाई लाग्दैन। तपाईँहरू आफै एउटा स्वयंसेवक हो तपाईँहरू। म यो भन्न चाहन्छु, तपाईँहरू आफै एउटा समाजमा हामी पनि केही गर्छौँ, हामी पनि घरको कामकाज छोडेर अलिकति भए पनि हामी समाजलाई पनि केही योगदान दिन्छौँ भनेर तपाईँहरू आउनु भएको हो। तपाईँहरूको कुनै स्केल हुँदैन, तपाईँहरूको कुनै प्रकारको एउटा मतलब गभर्मेन्टको त्यो खालको तपाईँहरूको तनखा पनि हुँदैन, तपाईँहरूलाई एउटा अनरेरियम जस्तो मात्रै दिएको हुन्छ। त्यसमा पनि अघि हाम्रो श्री वाङचुक सरले भने जस्तै विगतको सरकारमा तपाईँहरूले कम्ती राशि पाउनुहुन्छ भने हाम्रो सरकार आइकन त्यसको डबल राशि गरेर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले तपाईँहरूको कामको कदर गरेर आज तपाईँहरूलाई यो तपाईँहरूको राशि बढाउने काम गरे। हुन त तपाईँहरू त्यो राशिको भुक्तभोगी होइन, तपाईँहरू त्यो समाजमा केही गर्छु भनेर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ। तर पनि आज यो कोभिडको महामारीमा सबैजनालाई समस्या भइरहेको बेलामा आज तपाईँहरू पनि एउटा मानिसै हुनुहुन्छ, तपाईँहरू पनि एउटा साधारण व्यक्ति, तपाईँहरू पनि ग्रासरुटमा काम गर्ने व्यक्तिहरू हुनुहुन्छ। किन आज तपाईँहरूलाई पनि याद नगर्ने भनेर सम्माननीय मुख्यमन्त्रीको जुन चाहिँ सोच आएको थियो, त्यो सोच अनुरूप तपाईँहरूलाई आज यो एउटा यो राशि त जतिसुकै होस्, यसमा केही प्रब्लम छैन, तपाईँहरूलाई त्यस्तो केही छैन। तर सबभन्दा ठुलो कुरो तपाईँहरूलाई एउटा माया, तपाईँहरूलाई सम्झना। आज सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले एउटा आशा वर्कर जसले समाजमा एउटा तल्लो लेभलमा बसेर ग्रासरुटसँग जोडेर काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि सम्झेर आज एउटा टोकन अफ लभ सम्झेर तपाईँहरूले एउटा स्वीकार गरिदिनुहोस् भन्ने तपाईँलाई म निवेदन गर्न चाहन्छु। र यस कारणले गर्दा तपाईँहरूले जुन काम गरिरहनु भएको छ एकदमै सराहनीय छ। यसलाई कुनै हामीले बखान गर्नु पर्दैन। यो एकदम गाउँले जनताहरूले देखिरहेका छन्, मानिसहरूले देखिरहेका छन्। अहिले कोभिडको महामारीमा अघि हाम्रो जिटी ढुङ्गेल सरले भन्नुभयो जस्तै सबैजना गाउँको छिमेकी मान्छे पनि त्यो घरमा जानु डराउने स्थिति हुँदाखेरि तपाईँहरू त्यो घरमा गएर तपाईँहरूले बिमारीलाई गएर दबाई पानी दिएर तपाईँहरूको के छ कसो छ तपाईँहरूले बुझेर अनि दबाई कुन पाराले खानुपर्ने, कुन कुन दबाई कस्तो पाराले खानुपर्ने, अनि कस्तो कस्तो व्यक्तिले कुन दबाई खानुपर्ने अनि कुन दबाई खानुहुने अनि खानु नहुने खालको कुराहरू तपाईँहरूले उहाँहरूलाई एक्सप्लेन गरेर बुझाएर तपाईँहरू आफ्नो घरमा जानुहुन्छ र त्यस्तो खालको तपाईँहरूले काम गर्नुहुँदैछ। र यस कारणले गर्दा यो काम तपाईँहरूको एकदमै सराहनीय छ। म सिक्किम सरकारको तर्फबाट अथवा सिक्किमका सम्माननीय मुख्यमन्त्री साहबको तर्फबाट अनि हाम्रो सम्पूर्ण सरकारको तर्फबाट, विधायक दलको तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई अनि शुभकामना दिन चाहन्छु।
कर्मीहरूलाई जुन एउटा सम्मान स्वरूप केही धनराशि वितरण गर्ने कार्यक्रम भयो, यो बारेमा अलिक बताइदिनुहोस्।
आज इस्ट डिस्ट्रिक्टमा फर्स्ट प्रोग्राम आज यो जिएमसीको परिसरमा है, चिफ मिनिस्टर्स रिलिफ फन्डबाट जुन चाहिँ यो चेक वितरण हुने गइरहेको छ। अनि इस्ट डिस्ट्रिक्टमा टोटल 233 चेक्स हामीले बाँड्दैछौँ है आशा वर्करहरूलाई। अनि यो चाहिँ खासमा चाहिँ कारण चाहिँ किन हो भने चाहिँ मुख्यमन्त्री हाम्रो श्रीमान पिएस गोलेको हृदय अनि कम्प्यासनेट अनि ह्युमेनिटेरियन ग्राउन्डमा जस्तो प्रकारले आशाहरूले ग्रासरुट लेभलमा जस्तो प्रकारले काम गर्दैछ, त्यो कामलाई प्रोत्साहन दिनु लागि है यो चेकको अनि यो चेकलाई बाँड्ने काम गरिरहेको छ। अनि धेरै आज टोटल 35 जना अर्बन पिएचसीमा काम गर्ने हाम्रो आशा वर्करहरूलाई हामीले आज फर्स्ट प्रोग्राम है जिएमसी अफिसमा हामीले बाँड्यौँ। अनि यो प्रोग्राम अब कन्टिन्यू 29सम्म इस्ट डिस्ट्रिक्टको different PHC, primary health centre र तपाईँको ब्लक एडमिनिस्ट्रेटिभ सेन्टरतिर 29सम्म चाहिँ कन्टिन्यू हुन गइरहेको छ।
गरिरहनु भएको छ नि है, त्यसको सम्मान गर्दै सरकारले तपाईँहरूलाई केही धनराशि आज तपाईँलाई वितरण गर्यो नि है, यसलाई लिएर के भन्न चाहनुहुन्छ?
यसमा त प्रथमपल्ट हामी चाहिँ हाम्रो सिएम साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले हामीलाई यस्तो पेन्डेमिकको टाइममा सम्झि पनि दिनुभयो है। उहाँले हामीलाई याद गरेर हामीलाई आज यो एउटा धनराशि प्रदान गरिदिनु भयो। त्यसमा त उहाँलाई चाहिँ हाम्रोबाट, हाम्रो सबै आशाकोबाट उहाँलाई धन्यवाद दिन्छौँ। अन्तखेरि हामीले अहिलेसम्म त गाउँमा गएर है हाम्रोबाट जति सक्छ हामीले पुऱ्याइरहेछौँ है। उहाँलाई जति सक्दो हेल्प चाहिन्छ हामीले गरिरहेछौँ। हामी बिहान बेलुका केही कुनै टाइम पनि नभनिकन हामी जान्छौँ उहाँहरूलाई है। उहाँहरूलाई हामीले जति सक्दो मद्दत दिन्छौँ। अन्त हमेसा हामी चाहिँ हामीले सरकारलाई यो आश्वासन दिन चाहन्छौँ कि हामी चाहिँ फर्दर पनि हामी यो कामलाई अगाडि बढाइरहनेछौँ। हामी सधैँ यो जुन चाहिँ काम गर्दैछौँ अझै त्यसलाई अझै ज्यादा बढाएर लानेछौँ। यति भन्दै म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।